बच्चाहरू नगाएर बसेछ है।
पेट डम्मै भएछ।
पेट डम्मै भएको छ। ल है त गाइज, हामी चाहिँ सिंहदरबार परिसरमा चाहिँ हामी चाहिँ आज कुकुरलाई खाना खाने आएको छौँ। यता अनुराग पनि छ मोडल, यता म चन्द्र गुरुङ। अब हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। ए फुच्चीहरू यता खाइरहेछ खाना।
जाम न उनीहरू।
बच्चाहरू नगाएर बसेछ है।
पेट डम्मै भएछ।
पेट डम्मै भएको छ। ल है त गाइज, हामी चाहिँ सिंहदरबार परिसरमा चाहिँ हामी चाहिँ आज कुकुरलाई खाना खाने आएको छौँ। यता अनुराग पनि छ मोडल, यता म चन्द्र गुरुङ। अब हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। ए फुच्चीहरू यता खाइरहेछ खाना।
जाम न उनीहरू।
यता स्विटी बहिनीले चाहिँ खाना भटाभट बाँड्दैछिन्, म चाहिँ भिडियो खिच्न व्यस्त।
5 मिनट पछि बिचबाट एक प्याकेट दाइलाई छोडेर जाउँ क्या, के मैले ल्याएको थिएँ।
हुन्छ।
बोकेर दिनुहुन्छ नि दाइले?
हुन्छ नि झन्, उहाँले नै दिनुभयो, दिइराख्नुहुन्छ नि त चाहिएको बेलामा।
भोलि दिनु ल। तपाईँ बस्नुभयो, मेरो नम्बर दिनु एकचोटि। तपाईँ बोल्न पाउनुहुन्न भने
डराउँदो रहेछ यिनीहरू चाहिँ। खा।
बन्कै
ल यिनीहरू चाहिँ यहाँ खाना खाँदैछ।
उनीहरूलाई खुवाउनुहुन्छ।
खाऊ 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 खाऊ। म चाहिँ यता छु गाइस, यता कुकुरलाई खाना खाइराखेको छ। ए रातै डरायो यो त। यो चाहिँ सिंहदरबार परिसरमा कतिपय भागहरू चाहिँ जलेको छ भने कतिपय भाग चाहिँ नजलेको रहेछ। यतापट्टि भाग चाहिँ सबै पाइन्छ, अनि यतापट्टिको अगाडिपट्टिको भागहरू चाहिँ जलेको छ, यता अगाडि गाडी पनि जलेको छ।
त्यो काले हेर्नु न, कालो कति सानो थियो।
यसको चाहिँ ए।
गाडीभित्र बच्चा पनि यो हो है? यो बाङ्गो मुख भएको चाहिँ।
यो बाङ्गो मुख त यो हो।
तपाईँले यो कहाँ राख्नुभयो?
यता स्विटी बहिनी हुनुहुन्छ।
के हो यहाँ दिनु?
अँ, टेपिनु भनेछ।
पर है, काँचो मासु दिन्थ्यो नि त अलिअलि।
तर यिनीहरूलाई पुग्यो, अरू कति छ कि?
हो?
यता हाम्रो सर पनि हुनुहुन्छ, उहाँले पनि माया गर्नुहुँदो रहेछ कुकुरलाई।
पाइने क्या हो?
ल, यो चाहिँ आज मेरो सर्ट भ्लग। एजन्टजीले चाहिँ बाँड्दै हुनुहुन्छ आज। आजको हाम्रो भ्लग चाहिँ आज पप्पीहरूलाई चाहिँ खाना खुवाउने मात्रै, मिनी भ्लग। सिसा पर्फेक्ट रहेछ त खानालाई।
सकिसक्यो, यति त छ, अझ पाउँथेँ नि मैले हिजो किनेर राखेको थिएँ।
है?
त्यो उता घरकोलाई पनि 10-12 खुवाउनु।
अन्त उता नि छ।
मासु पाएको भयो।
उता अस्ति नै उता थियो नि त्यो हामी के अरे त्यो पुतली सडकपट्टिबाट पनि गएको थियो नि होइन, थुप्रै त्यतिखेर हामी त्यो लाइन्सबाट जाने बेला कि एजन।
ए अँ।
त्यता पनि छ होला नि।
त्यता पनि छ नि टन्नै।
है?
खुट्टामा के भयो
यसको खुट्टा।
यसको खुट्टा नि गाडीले च्याप्यो।
गाडीले च्याप्यो? भर्खर भर्खरै हो?
होइन, धेरै भइसक्यो यसको च्यापेको।
ए।
कालु, कालु, हुने, हुने।
त्यो चाहिँ भोलि दिँदा हुन्छ होला त?
हुन्छ, हुन्छ, म
ल गाइस, हामी चाहिँ यतापट्टि फेरि अर्को साइड जाँदैछौँ, फेरि उतापट्टि गएर खिच्छु है।
तपाईँले त्यस्तो गर्नु भिडियो। आउनु तपाईँ।
ल। चिस्सा?
आमाम, त सुन्छ दिए पनि।
ल है त गाइस, अझ चाहिँ यो सिंहदरबार परिसरभित्र चाहिँ यो भित्र भएको पप्पीहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम भइरहेछ होइन। आइज खा।
यो कान्छी हो क्या सबभन्दा राम्रो।
सोझी
औ कान्छीको मम्मी आइज।
उता भुक्दैछ,
त्यसको त गरिसक्यो होइन? छैन।
छैन नि, त्यो त त्यो दिनदेखि डराएर आउँदै आउँदैन।
उताबाट भुक्दैछ उसले चाहिँ।
ए म त्यसलाई त्यस्तो दिएँ।
उतै थियो त।
खाउ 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 कान्छी परी खाउ,
म चाहिँ यहाँ छु। आजको मेरो मिनी भ्लगमा चाहिँ सबैलाई स्वागत छ।
बिस्तारै खाउ बिस्तारै।
अस्ति नै हामी लाइन्सबाट आएर बाँडेको थियो कि कुकुरलाई उतापट्टि, त्यतिखेर त छिर्न दिन्थेन कि उता बाहिरपट्टिबाट दिएको।
हो, अहिले छिर्दिन्छ।
अहिले त दिएर रहेछ। ए स्विटी बहिनीले धमाधम खाना बाँड्दै हुनुहुन्छ।
अनि बाहिरबाट दियो भने कि सबै त आउँदैन होला।
अन्त त्यतिखेर त छिर्न नदिएको नि त, अनि बाहिर बाहिरैबाट त्यो वाल वालबाट दिएको कि जम्मैलाई। कान्छीको मम्मी त उता भुके भुके भयो। ए सबै यता छ, यता सरकारी गाडीहरू सब थन्केर बसेको रहेछ।
एउटा
तर भित्रको संरचनाहरू चाहिँ कतिपय ठाउँमा चाहिँ ध्वस्तै भएको भने कतिपय ठाउँमा चाहिँ नचलाइकन राखेको रहेछ।
कहाँभित्र? ए अपरेसन गर्छ त्यसलाई भात पनि लगिदिनु हो कि अङ्कल?
हजुर
भात पनि दिन्छ नि। आएन तपाईँ भएर अस्ति सामान खरीदेर नभए आउँथेँ खाना चाहिँ।
अस्ति मैले
ए आइज खा, कहाँ भयो कि
हुन्छ दिनु। यहाँको त्यो ट्युमरवाला याद छ तपाईँले?
त्यसले लगेछ नि स्नेह, तिमीहरूले पठाइदियो हो।
अँ स्नेहाज केयरमा पठाइदिएको हामी। अँ यहाँ खुवाउन आएर ठ्याक्कै स्नेहाज केयरको गाडी पनि आएर रहेछ, अनि हामीले खुवाउन आएर हालिदियो।
अब यो त तिमीसँग मान्दो रहेछ है।
अहिले मान्छे
त्यो चाहिँ डराउँदो रहेछ बेसरी।
त्यो चाहिँ अलिक डराउने छ।
बच्चा पाइसकेपछि यसले
प्रेग्नेन्ट रहेनछ नि त्यतिखेर, प्रेग्नेन्ट छ भनेर खै अहिले थाहा भएन, पाएन अहिलेसम्म।
अहिले
अनि
त्यो मताएर
मोटाएर है डराएको डरै छ उता। अस्ति त्यो अपरेसन गर्दाखेरि डरायो कि त्यो छोप्ने बेलामा यिनीहरूको
कसको अपरेसन गरेको? ए
परी
कस्तो डर
परी चाहिँ एकदम डराउँदो रहेछ।
लभली
ए लभली।
परी अर्कै छ ल।
परी त्यही त हो।
हामी त्यो यहाँभित्र क्या 15-15 दिन आउनु पर्ने है
अनि हो
सबैजना मिलेर क्या।
यो चाहिँ यस्तो राम्रो छ सिंहदरबारभित्रको परिसरहरू। काठमाडौँबाट यो भित्र पनि यति धेरै फराकिलो, यति राम्रो छ, यति भित्रको ठाउँ यति फराकिलो, यति
त्यो लान्छ लिएर आउनु जाने अब
छ त अपरेसन गरेको बाँकी छ कतिजना?
राम्रो।
पहिला लाइन
यो चाहिँ अस्ति जेनजी आन्दोलनमा चाहिँ यो आगोलाई आगजनी भएदेखि यो मर्मत कार्य भन्नु लगाएको रहेछ। यता एकजना हुनुहुन्छ, यता स्विटी बहिनी यहाँ कुखुरा खाँदैछ।
लायन्स
म चाहिँ यता छु गाइज।
यता पनि पुगिन्छ, यता
हामी चाहिँ ठाउँ ठाउँ यो 3-4 ठाउँ भयो, अझ पनि 2-3 ठाउँ बाँकी छ। त्यहाँको पनि भिडियोहरू सानो सानो क्लिप्सहरू लिन्छु, हेरेर जानु होला।
लायन्स क्लबमा, लायन्सको क्लबमा
हो खै यो चाहिँ नयाँ मन्त्री निवास भवन रे। यहाँ कुकुरहरू चाहिँ खाना त राख्यो पपीहरूलाई, पपीहरू सबै भाग्यो, अहिले आएर खाला पछि है।
यो चाहिँ आउँछ बाहिर कहिले काहीँ उकालो।
सोझो चाहिँ यो पनि फिमेलै रहेछ। ए यसलाई पनि गरिदिएको हो नि त हामीले, यही लटमा गरिदियो। यसकै जोडा हो त्यो, कान ठाडो छ नि, यसकै जोडा हो त्यो।
यिनीहरू चाहिँ डराएर यता आएको छैन भित्र।
ज ज
यिनीहरूको खाना चाहिँ यसरी राखिएको छ
यो अहिलेकोमा 5वटा, यता छ 4-5वटा गरेर जम्मा अझै छ नि 15वटा चाहिँ त अपरेसन गर्न बाँकी रहेछ एरियाभरि।
अझै। ए समाउन सक्दैन होला है।
समात्नै नसक्नेहरू त समात्नु त गरिसक्यो।
ए
यस्तै एउटा पनि प्रेग्नेन्ट थियो पाएँ कि होला है।
यो भन्दा अलिकति ठुलो
ल हामी चाहिँ अझै एक ठाउँमा छ, यो चाहिँ लास्ट सेकेन्ड लास्ट पोइन्ट हो, अझै अर्को ठाउँमा चाहिँ बाँकी छ।
के बाहिर आउने भन्नुभयो
त्यो
यसकै आमा होला
यो त अनुराग
डराउँदैन
जाममा छ।
फिमेल हो, फिमेल एकदम डराउने।
यो कहाँ पस्छ यो?
कुन?
बाहिर पनि आउँछ हो यो?
अह कहिले पनि आउँदैन, यही भित्रै भेट्टाएको हामी।
अपरेसन गरेको छैन होला त्यसो भए। त्यसको
खानु त अगाडि आउँदैन, त्यस्तो डराउँछ।
यता आइज, आऊ यहाँ आऊ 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 यहाँ भनेको कान्छी।
उता बसे सेतै चाहिँ अब यो लास्ट हो कि अन्त नि छ।
अब एक ठाउँ टेलिभिजन अगाडि नि त्यहीबाट जाने।
ए सक्यो।
यो चाहिँ सेकेन्ड लास्ट ठाउँ, अब अर्को लास्टमा त्यहाँ गएर हामी चाहिँ सक्छौँ।
अन्त
म चाहिँ पहिला त्यो छमछैमा मेकअप गर्न आउँथेँ कि टेलिभिजनमा चाहिँ, त्यो साइडमा चाहिँ, यता चाहिँ आएको थिएन।
ए उनीहरूलाई बिस्कुट दिनु पऱ्यो, यहाँ दिनु मिल्दैन होला है, फोहोर हुन्छ होला। यहाँ आइज माथि आइज, दिनु न हजुरले।
स्विटी बहिनी अनुराग यहाँ छ, एकजना यहाँ छन्।
आज म राणाहरूको दरबारमा राणा बनेर आएको छु।
अनि चन्द्र शमशेर कत्रो अझ कति मिचेको भने त यो त अनमनगर पुरै थियो नि पहिला।
पहिला है, ए
अनमनगर त्यो ऊहरू पुरै क्या, यो उतापट्टि पुरै
पहिला
उतापट्टिको भागहरू,
पुरै थियो नि पहिला, पछि
यो
ए यो
घटाएको एकजना मान्छे गयो
सुन्नु न, यो पहिला राणा बस्ने ठाउँ हो,
चन्द्र शमशेर होइन?
चन्द्र शमशेरको हो कि यो सबै।
यहीँ बस्दै थियो।
अनि
यिनीहरू अब कति बस्ने त मेन दरबार त अहिले गृह मन्त्रालय छ नि, त्यसमा बस्थ्यो कि
ए अनि यिनीहरू
अन्त
यिनीहरू सबै अब सुसारे दाजुभाइ
ए
अन्त त्यत्रो भयो है।
17 थियो नि।
अहिले कहाँ गयो है तिनीहरू?
आयो सेटी,
अहिले त कहाँ गयो होला तिनीहरू है?
यो चाहिँ
अहिले उनीहरूको सबै सम्पत्ति राज्यले लग्यो नि त।
शिक्षा मन्त्रालय, गृह मन्त्रालय चाहिँ यही साइडमा छ, यता पछाडिपट्टि।
गृहमन्त्री योभन्दा उतापट्टि
नत्र पहिला यो एक ठाउँ एक एक बच्चा एक एक जमानामा त यहाँ बच्चै बच्चा हुन्थ्यो होला है।
अब चाहिँ लास्ट पोइन्ट चाहिँ उतापट्टि छ, त्यसपछि हाम्रो आज कार्यक्रम
फ्यामिली घर।
त्यही त नि सबै।
सकिन्छ है त गाइस। यो चाहिँ सिंहदरबार परिसरमा, तर अस्तिको जेनजीको आन्दोलनले चाहिँ धेरै ठाउँमा चाहिँ ध्वस्त भएर चाहिँ कतिपय ठाउँ चाहिँ राम्रै छ।
के गर्ने छोडिदिएर अलिअलि हालिदिएर जानु।
आन्टीले पनि त्यहाँ भात दिइरहनु भएको छ त बाल्टिनमा ल्याउनु।
अहिले भर्खरै
अँ, दुईवटा प्लेट
यो चाहिँ भित्र साह्रै राम्रो छ, भित्रको सिनहरू चाहिँ विदेशमै गए जस्तो रहेछ। भित्रको सिनहरू चाहिँ यस्तो राम्रोसँग अहिले भत्किँदा के अरे आगजानी हुँदै यति राम्रो छ भने त्योभन्दा अगाडि झन् कति राम्रो थियो होला।
खाना भयो।
आएन है
यहाँ छ प्लास्टिक छ मसँग।
यहाँकोहरू त आएन है अहिले, कता गयो होला, खाना खोज्दै गयो होला नि त।
अह,
उनीहरूलाई पानी खान सजिलो हुन्छ कि यसरी सिधा बनाउँछ।
यो भवनहरू अहिले यत्तिकै बन्द हो,
कहाँ बन्द हुनु?
को बस्छ त यहाँ? अनि
यो सबै सरकारी अफिसहरू
अन्त भित्रभित्रको सिनहरू यस्तो छ गाइस।
पुरा रुख पनि पुरा जलिसक्यो अरे।
रुम सब जलेर रहेछ, गाडीहरू यता जलेको छ। उतापट्टि जुत्दैछ क्या, बाँध्दैछ उतापट्टि। यो नि सिंहदरबारको यो चाहिँ टेलिभिजन साइड हो। यो चाहिँ टेलिभिजन साइड यो के उतापट्टिको रे, उतापट्टि होइन टेलिभिजन साइड,
हजुर टेलिभिजन उता
उता है। त्यहाँ चाहिँ त्यो छमछमी हुँदा चाहिँ आउँथ्यो कि म मेकअप गर्नलाई, टेलिभिजन साइड यतातिर चाहिँ आएको थिएन।
छमछम डान्स हुँदाखेरि
त्यतिखेर चाहिँ मेकअप गर्न आउँथेँ नि त म।
यहाँ पनि डान्स हुन्छ।
अँ त्यहाँ हुन्छ त त्यहाँ ओ टिस्यु निकालिदिएको।
छमछमी त्यहीँ त हो नि टेलिभिजनमा, एनटिभीको। यस्तो छ गाइस।
अनुदैचुले फोन गरेको लागि
अनुराग यहाँ छ, एकजना यहाँ छन्।
आज म राणाहरूको दरबारमा राणा बनेर आएको छु।
अनि चन्द्र शमशेर कत्रो अझ कति मिचेको भने त यो त अनमनगर पुरै थियो नि पहिला।
पहिला है, ए
अनमनगर त्यो ऊहरू पुरै क्या, यो उतापट्टि पुरै
पहिला
उतापट्टिको भागहरू,
पुरै थियो नि पहिला, पछि
यो
ए यो
घटाएको एकजना मान्छे गयो
सुन्नु न, यो पहिला राणा बस्ने ठाउँ हो,
चन्द्र शमशेर होइन?
चन्द्र शमशेरको हो कि यो सबै।
यहीँ बस्दै थियो।
अनि
यिनीहरू अब कति बस्ने त मेन दरबार त अहिले गृह मन्त्रालय छ नि, त्यसमा बस्थ्यो कि
ए अनि यिनीहरू
अन्त
यिनीहरू सबै अब सुसारे दाजुभाइ
ए
अन्त त्यत्रो भयो है।
17 थियो नि।
अहिले कहाँ गयो है तिनीहरू?
आयो सेटी,
अहिले त कहाँ गयो होला तिनीहरू है?
यो चाहिँ
अहिले उनीहरूको सबै सम्पत्ति राज्यले लग्यो नि त।
शिक्षा मन्त्रालय, गृह मन्त्रालय चाहिँ यही साइडमा छ, यता पछाडिपट्टि।
गृहमन्त्री योभन्दा उतापट्टि
नत्र पहिला यो एक ठाउँ एक एक बच्चा एक एक जमानामा त यहाँ बच्चै बच्चा हुन्थ्यो होला है।
अब चाहिँ लास्ट पोइन्ट चाहिँ उतापट्टि छ, त्यसपछि हाम्रो आज कार्यक्रम
फ्यामिली घर।
त्यही त नि सबै।
सकिन्छ है त गाइस। यो चाहिँ सिंहदरबार परिसरमा, तर अस्तिको जेनजीको आन्दोलनले चाहिँ धेरै ठाउँमा चाहिँ ध्वस्त भएर चाहिँ कतिपय ठाउँ चाहिँ राम्रै छ।
के गर्ने छोडिदिएर अलिअलि हालिदिएर जानु।
आन्टीले पनि त्यहाँ भात दिइरहनु भएको छ त बाल्टिनमा ल्याउनु।
अहिले भर्खरै
अँ, दुईवटा प्लेट
यो चाहिँ भित्र साह्रै राम्रो छ, भित्रको सिनहरू चाहिँ विदेशमै गए जस्तो रहेछ। भित्रको सिनहरू चाहिँ यस्तो राम्रोसँग अहिले भत्किँदा के अरे आगजानी हुँदै यति राम्रो छ भने त्योभन्दा अगाडि झन् कति राम्रो थियो होला।
खाना भयो।
आएन है
यहाँ छ प्लास्टिक छ मसँग।
यहाँकोहरू त आएन है अहिले, कता गयो होला, खाना खोज्दै गयो होला नि त।
अह,
उनीहरूलाई पानी खान सजिलो हुन्छ कि यसरी सिधा बनाउँछ।
यो भवनहरू अहिले यत्तिकै बन्द हो,
कहाँ बन्द हुनु?
अहिले 10।
को बस्छ त यहाँ? अनि
यो सबै सरकारी अफिसहरू।
अन्त
यो त पोखिन्छ होला त्यो।
ए अस्तिको जे जे आन्दोलनमा चाहिँ भित्रको यो बाइकहरू चाहिँ यसरी जलाइएको रहेछ। उतापट्टि पनि छ टन्नै। ल है त गाइस, अब हामी टेलिभिजन एरिया जाँदैछौँ। अब टेलिभिजन एरिया जाँदैछौँ। ल यता यो त सोझो रहेछ बिचरा।
गरेको रहेन है।
यो त
सिकेला पहिला।
यो यतापट्टिको हो जस्तो त्यो अघि हामीले त्यहाँ धेरै ग्रुप राखेको नि त्यहीँको हो। त्यहाँनिर आज चार पाँचवटा मिसन गर्छ, अझै छ त्यहाँ।
मान्छे यो चाहिँ सबसे सोझो यही रहेछ है।
प्रेग्नेन्टै छ जस्तो छ पेट त केटीहरूको।
सुस्त मनुष्य सुस्त मनुष्य हो कि यो
लगभग लगभग सकिने कार्यक्रम छ गाइस।
सकिसक्यो। अब
त्यसपछि हामी चाहिँ माइतीघर फिल्म हेर्न जाँदैछौँ।
कस्तो हुन्छ आज, कस्तो हुन्छ माइती घर हेर्न धीरज मगर र उपासना।
माइतीघर फिल्म धीरज मगरको उपासना सिंह थपलीको चाहिँ आज अब यसपछि माइतीघर।
तपाईँहरू प्रायः आउनुहुन्छ कहिले?
हप्तामा 2 दिन त बाहिर चाहिँ बाहिर सधैँ खाने यहाँ
हप्तामा 2 दिन? म खुवाउँछु, मलाई अचम्म लाग्यो कि यहाँ त खुवाउने मान्छे मलाई थाहा थिएन कि। म चाहिँ एनटिभीको हो। आज मेरो नन्द पनि आउनु भएको थियो कि खुवाउन।
मैले भर्खर तपाईँले खैरा देखाएको थिएँ कि त्यहाँ कति धेरै कुकुर थियो, अहिले त रहेनछ क्या त्यहाँ।
खाएर एउटा यो म यो
त्यो खैरोवाला सानी सानी अनि सेम सेम कलरवाला त्यो भेटिनँ क्या मैले।
यसलाई अपरेसन गर्नुपर्ने रहेछ, हेर्नु त।
अब हुन्छ, अब छुट।
यहाँ फेरि क्याम्प हुन्छ कहिले
दिदीको नम्बर लिइराख्न स्विट एकचोटि।
9841। मलाई पनि मिस कल गर्नु न। खैरो
9841
ए तिम्रो त अपरेसन गरेर रहेछ त।
446930।
छैन?
अँ रहेनछ नि।
ए सोझी रहेछ यो चाहिँ।
3
मलाई नि उ गर्नुहोस्, म सेभ गर्छु नि, केही पऱ्यो भने। यहाँ मेरो हिरो हो यो।
खैरो आयो,
आऊ छुन्नु, ए छुन्नु, आऊ यहाँ। यो चाहिँ म
खैरो,
यता सुन दिदी, यसलाई त अपरेसन गरियो, यो त प्रेग्नेन्ट हुन्छ नभए बर्बादै हुन्छ फेरि, कतिवटा बच्चा जन्माइदिन्छ।
अब त भैँस लागिसक्यो। अस्ति भर्खर मैले खुद देखेँ आज।
कति दिन अगाडि?
4-5 दिन भयो, अब त नभए हो र।
होइन, 1 मन्थसम्म मिल्छ, मिल्छ मिल्छ।
अब यो पाप लाग्छ होला, अब त होस् छोडिदिनु नै होस्।
लाख
अब होस्, म छु बरु त्यसको लागि म दिने खै नै देखाएको छु धेरै।
यता पनि छ नि बच्चा अहिले।
म त खुवाउँछु प्रायः
खैरो आइज,
त्यो उ त्यो
हप्ताको एक दिन चाहिँ।
खैरो।
परराष्ट्र अगाडि नै हुन्छ पाँचवटा छ।
नहुन पनि सक्छ।
मेरो टाइम भयो होला, मेरो 6 बजी।
मेटिङ भए पनि त्यो गर्भधारण हुँदैन।
ए
मेटिङ भए पनि एक हप्ता हुँदैन।
एक हप्ता भयो।
यसले दुःख पाउँछ दिदी बरु।
त्यो त अफकोर्स हो। म पछि फोन गर्छु मेरो।
यिनीहरूले त अघि खाइसकेको छ।
त्यसको लागि चाहिँ बरु हामीलाई अपरेसन गराइदिन्छ।
म कुरा गर्छु ल, है त।
हुन्छ
ल, म के गर्नुपर्छ गरौँला नि त है।
ल
हस्, thank you so much.
यसले खायो खैरीले?
ओहो ल, बोक्रा नि दिँदो रहेछ यसले त।
अनि सोझी
फोटो खिचिदिन्छ एउटा। तिम्रो अपरेसन गरिदिने ल।
उहाँको हिरो चाहिँ यो खैरी।
यो पनि त्यही खान आउँथ्यो अरे।
के लगिदिने ट्याक्सीमा?
अहिले खै
अहिले भ्याउँदैन, पर्सि आएर लैनु भइहाल्यो नि।
ट्याक्सीमा पाउँदैन होला फेरि है।
अनि
अहिले त होइन, दसैँपछि नै गरौँ न।
त्यसपछि
मतलब भोलि टिका पर्सि, भोलि टिका भ्याएर पर्सि निको पर्सितिर यहाँ।
अब भोलि दसैँ अरे, पर्सि त अहिले फेरि कहाँ हिँडेको मान्छे कहाँ ल।
त्यो आउला नि ल, मलाई
अनि बिल्ले
हेलो,
फोन गर।
हजुर।
लगायत हाम्रो चाहिँ अब यो खाना खाने कार्यक्रम सक्यो। अब यसपछि हामी चाहिँ मुभी हेर्न जाँदैछौँ, लभिङ मल।
अब लगभग जस्तै यता बाहिर अझै
यो त्यो दाना दानावाला त नखाने रहेछ।
त्यो चाहिँ नखाँदो रहेछ।
रहेछ, भित्र यहाँ छ एकदम तर पनि सब्जी अलिअलि पनि खाऊँ भनेर।
जाऊ।